सबैजनालाई प्रेम प्रणामजी। आज हामी चाहिँ श्री कृष्ण कृपाधाम देवघाट जानका लागि म्याजिकमा चढेका थियौँ। धेरै नै भिड थियो, जाम थियो गाडीको। अनि बल्ल फाइनली हामी जामबाट निस्किएर रामनगरको जङ्गलको बाटो हुँदै हामी भित्री बाटो देवघाटका लागि निस्कियौँ।
नवलपरासी बर्दघाट।
जङ्गलको बाटो हुँदै हामी म्याजिकमा छौँ। दिदी र म अगाडि बसेका छौँ ड्राइभरको साइडको सिटमा, अनि रचना चाहिँ पछाडि छिन्। अब हामी चाहिँ वहाँ पुगेर अब पुलनिर चाहिँ देख्न सक्नुहुन्छ भिड नै छ। हामी त्यति बेला जाँदा पनि 1 बजिसकेको थियो, त्यति बेला पनि भिड नै थियो नुहाउने स्नान गर्नेहरू भक्तजनहरूको।
हेर्नु भागेर
भक्तजनहरूको भिडले चाहिँ पुल एकदम हल्लिराखेको थियो अनि एकदम हामीलाई डर पनि लाग्दै थियो पुलमा।
अबै
श्री स्वस्थानी माताको व्रत कथा आरम्भ भएको कारणले गर्दा त्यहाँनिर चाहिँ भक्तजनहरूले प्रसाद पनि वितरण गर्दै हुनुहुन्थ्यो। त्यसको पनि मैले सानो क्लिप भिडियो बनाएँ। अब हामी चाहिँ त्यहाँबाट निस्किएर मन्दिरतर्फ लाग्यौँ। अब हामी मन्दिरको गेटमा आइसकेका थियौँ। मन्दिरको गेटमा आइपुग्दाखेरि माताजीको आवाजमा मिठो वाणी गायन हुँदै थियो। हामी त्यो वाणी गायनलाई सुन्दै सुन्दै अनि भित्र पण्डालतर्फ लाग्दैछौँ।
गेटबाट हेरिराख्ने
हजुरहरूले सुन्न सक्नुहुन्छ माताजीलाई अति नै मिठो साधु हम देख्या बडा तमासा गायन गर्दै हुनुहुन्छ। यतापट्टि सुन्दर साथको प्रसादको लागि भोजन खाने ठाउँ थियो। अनि यहाँ सुन्दर साथहरू सेवा गर्दै हुनुहुन्थ्यो, सब्जीहरू सुधार्ने। अनि हामी त्यसपछि राज्यको दर्शन गर्न भनेर मन्दिरतर्फ लाग्यौँ। राज्यको मन्दिर अति नै सुन्दर राम्रो देखिँदै थियो। यतापट्टि पाठहरू भइराखेको रहेछ, 5 पाठ सुन्दर साथले पाठ गर्दै हुनुहुन्थ्यो। यतापट्टि गुरुजीले पनि पाठ गर्दै हुनुहुन्थ्यो। हामी राज्यको दर्शन गरेर परिक्रमा गर्दैछौँ। सम्पूर्ण सुन्दर साथजीले पनि अब यही भिडियोको मार्फतबाट मेरो साथ साथमा परिक्रमा गर्नुहोला, राज्यको दर्शन पनि गर्नुहोला।
पऱ्यो नि मन्दिरको। अहिले खान्छौँ हामी प्रसाद खाएर जाने बेलामा जान्छौँ।
हामी प्रसाद लिएर मन्दिरबाट फर्कियौँ। अनि फर्किँदाखेरि नारायणीको तीरमा जुन भागवत कथा चलिराखेको थियो, विभिन्न कथाकारहरू देवी प्रतिभा लगायत अन्य कथाकारहरू आउनुहुन्थ्यो। उहाँको ठुलो पण्डालमा पनि एक फेर हेर्न भनेर हामी यहाँ आयौँ नारायणीको तीरमा देवघाटको। अनि सब हेरेर हामीले त्यहाँनिर सानो भिडियोको क्लिप बनायौँ। आजको हाम्रो भ्लग यति नै। सबैजनाले हेर्नुहोला, लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला। प्रेम प्रणामजी।
दिदी भिडियो हजुरलाई कस्तो लाग्यो त देवघाट?
एकदम राम्रो लाग्यो। तिमीलाई चाहिँ कस्तो लाग्यो?
म चाहिँ फर्स्ट टाइम आएको।
तिम्रो देवघाट धाम देखाऊ राम्रोसँग।